हाँ हाँ भाई, कोड कहाँ पर है यार? फोन उठाओ ना, फोन पे बात करो यार, मुझे जल्दी पेमेंट लेना है। तुम क्या समझे हमको?
हमको।
तुझे हैक कर दूं क्या?
Everyone, good morning, welcome back to another episode of PNB। So guys, आज चाहिँ हामीसँग एकदम खतरै खालको लट्री परेको छ। डिभी लट्री भन्दा नि खतरा, अमेरिका जाने भन्दा नि खतरा, 4 लाख रुपियाँ चाहिँ आउँछ भनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
नम्बर चिन्यो, यी नम्बर ठ्याक्कै चिन्यो।
यति नम्बर चिन्ने ठ्याक्कै मिलो।
त्यस पछाडि कङ्ग्रेचुलेसन।
अब यहाँ फेरि कङ्ग्रेचुलेसन
अब यहाँ परिसकेको छ पैसा, सेन्ड फेरि सेवा नम्बर। अब यहाँ फोन गर्ने हो।
फोन गरिसकेपछि पैसै पैसा
फोन गरेपछि पैसा 4 लाख लगभग परेको हुनसक्छ।
जति आम्मा हो के घर किन्नु भयो।
अब के गर्नु, 4 लाख बाइक किन्ने हो यता त्यता।
खै हेरौँ हेरौँ, खै आएन म्याच।
फेरि वाट्सएपमा मेसेज गर्छु भन्दैछु,
उहाँहरू जब फोन गर्न सक्छ त्यो मान्छेले। अब हेरौँ फोन गर भने चाहिँ अब 4 लाख आम्मामा कहिलेबाट। ओहो, तर हामीलाई थाहा छ फेरि यो विषयमा ग्वाक्क सम्झिनु होला तपाईँहरूले। यसो हेरौँ के भन्दो रहेछ यो मान्छेले, दिन्छ दिँदैन। पठायो नम्बर,
अब खोइ त अनि भनेर भन्दैछु है।
ल ल ल ल भन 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 छिटो छिटो। त्यो आओस् कि आओस्, हामी आम्मामा बाइक किनेर गाडी 1 करोड माग्दो रहेछ है, 1 करोड।
के कति पैसा परेको नि थाहा छैन, हेरौँ फोन गरौँ।
यहाँ फोन हुँदैछ, अब फोन गर्दै
अब यसले फोन गरेन, अब यहीँबाट फोन गर्नुपर्ने भयो।
पैसा
सचेतनाको लागि भिडियो बनाउनु पऱ्यो।
पैसा यहाँ पैसा छ नि त होइन। अब के भन्छ यो मान्छेले हेरौँ सचेतनाको लागि। यो यस्तो यो स्क्यामहरू चाहिँ धेरै भइरहेको छ क्या अहिले। यो कुन चाहिँ गाडी यहाँको ल अब हेरौँ, कुखुरालाई डिस्टर्ब यहाँ भइरह
उठाएर
काट होइन, फोन त काट यसले है।
काटो फोन, काटो फोन उठाएन यसले, थाहा पायो क्या?
यो स्क्याम गर्ने मान्छे हामीलाई पनि थाहा छ कि, तर
चोरको बाउ चण्डाल भन्ने थाहा पाए जस्तो छ भिडियो।
यसलाई नि स्क्याम हानेर यसै पैसा उल्टै लुटिदिउँ भने चाहिँ यो छक्क पर्छ होला क्या भोलि। अनि टाउको यसो गर्दै रुयो भने समस्या।
ठ्याक्कै कङ्ग्रेचुलेसन रिसिभ
फेरि यहाँ भन्नु त भनिरहेछ कङ्ग्रेचुलेसन भनेर होइन। खै हेर हेर अब यसले
हेरो हेरो, ल ल ल म्याच पठायो, के पठाउने है, यहाँ लेख्दैछ।
यहाँ ट्याक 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 लेख्दैछ है यहाँ।
ओके ओके ओके,
ओके आयो, लु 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 छिटो पठाउनु न भन्नु, छिटो पैसा चाहिँ छिटो आओस्, पैसा चाहिएको छ यार भन्न,
छिटो नभन्नु, छिटो छिटो छिटो
छिटो पैसा चाहिएको छ भन्नुहोस्।
छिटो पठाइदिनु भन्नु न।
लु लु छिटो पैसा हालिदिनु।
पैसा कहिले आउँछ भन्नु,
के भन्दो रहेछ त पैसा कहिले आउँछ भन्दाखेरि, यो पैसा कहिले आउँछ भइसकेको छ यहाँबाट।
कति पैसा माग्यो? मागिहालेको छैन।
अब आएको छ होला। अब यसले वाट्सएपमा हामीलाई मेसेज पठाइसक्यो है। खै देखा त वाट्सएप।
वाट्सएपमा पठायो ठ्याक्कै।
हेलो गर, यो नेपाली नै होइन यो, यसले मुर्गा रहेछ यो मान्छे।
यस
ओहो मुर्गा फस्यो मुर्गा फस्यो भन्ने सोच्दै होला। हाई भन हाई भन हाई
अब यहाँ
हाई हो हो पैसा पैसा गया। यसले कतिको चाहिँ पैसा दिँदो रहेछ हेर्नु है त। थाहा छ हामीलाई यसले पैसा दिँदैन, यो स्क्यामर हो कहाँको यो जनियर प्लेटफर्म भनेको छ यस्तो छ है स्क्यामरको। यो तपाईँले यसलाई यस्तो आयो भने चाहिँ यो स्क्यामर भनेर सम्झिन सक्नुहुन्छ। You can C. फेरि म्याच पठाएँ। Okay wait for your, okay wait for your payment भन्छ कि यसले।
okay wait for your payment,
अब पैसा हाल्ला त यसले, के यसले पैसा हाल्ला त हामीलाई? वेट फर your payment भन्छ। अब के भन्छ? ओके ओके छिटो छिटो भन्छ, छिटो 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 भन्न।
ओके ओके हानी है,
फेरि ओके ओके गइसकेको छ। अब यसले कति कति पैसा दिन्छ हेरौँ। यो सचेतनाको लागि तपाईँहरूलाई पनि यसरी नै मुर्गा बनाउन सक्छ, यसरी नै। अब यस्तो यो ह्याक भएका यो फेक आइडी कहिले सित्तैमा मान्छे यहाँ मरिदिएर काम गरेर पैसा नपाउने अवस्था सिर्जना छ अहिले।
एकदम सचेत हुनु होला है।
यो त्यत्तिकै त्यो केही नकामको यसो नम्बर मिलाएर पैसा दिन्छ अहिले यार, यो त हुने कुरा होइन। त्यो पनि कोही सोझा सादा मान्छेहरू चाहिँ यस्तो योमा फसेर धेरै पैसाहरू उहाँहरूले गुमाइराख्नु भएको अवस्था छ। अब यसले तपाईँले अब 2000 रुपियाँ सुरुमै डिपोजिट गर्नुपर्छ भन्न सक्छ कि के भन्छ के भन्छ, यसले घुमाउनु खोज्छ। हेर्नु है त के गर्दो रहेछ यसले, म तपाईँहरूलाई देखाउँछु।
डिस्क्यान्सिल काटो, यसले पत्ता लगाए जस्तो छ।
त्यो कल काटो, फेरि गर फेरि गर फेरि गर फेरि गर, यसलाई कल गर कल गर। यसले कतिको फोन उठायो, काटै काटै छ क्या मान्छे भोसडी। फेरि काटिसक्यो होइन,
कले
काटै काटेछ। कङ्ग्रेचुलेसन छोड्दैन, वेट ओके वेट कि वेट गर्छ।
वेट ओके वेट वेट,
औलादले चाहिँ हामीले यहाँ के फोटो पठायो हेर्नु है त। चेक your Facebook. यसले के गर्यो भने अब तपाईँहरू कुरो बुझ्न सक्नुहुन्छ। यसरी फेसबुकमा नोटिफिकेसनमा अब एउटा ओपिडी आयो यसो नम्बरबाट, त्यो ओपिडी पठायो यसले होइन।
यसले चाहिँ खासमा फेसबुक अकाउन्ट चाहिँ ह्याक गर्ने,
अब त्यो पठायो मलाई सेन्ड गर्नु भन। अब यसले जब त्यो ओपिडी पनि आइसक्यो, अब तपाईँहरूलाई पनि देखाउँदिनँ फेरि यो ओपिडी त।
ए ओपिडी आइसक्यो, tap to see your login account भनेर लगइन कोड
एकछिन ट्याप टु सेयर, यसले अर्काकोले एकाउन्ट लगइन गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ, tap to see your login code भनेर आयो नि त्यहाँ हो।
देख्न सक्नुहुन्छ। यो your code
यसको नम्बरबाट त्यसले के गर्यो भने फरवर्ड पासवर्ड गर्यो। फरवर्ड पासवर्ड गर्दाखेरि पासवर्ड थाहा छैन त्यसलाई, नम्बरबाट गरेपछि त्यो अब यहाँ ओपिडी आउँछ यसलाई, यसको तौमा।
नम्बर अब मेरो फेसबुक एकाउन्टको नोटिफिकेसनमा आउँछ। त्यस पछाडि
अब देखा त्यहाँनिर यहाँ के भनिरहेको त्यसले, त्यो उता देखा त, उता यता यता यहाँ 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 यहाँ
अब यहाँ के भन्नु यसले भन्दा ए यहाँ go to your Facebook notification, you will on send payment code, send screenshot of now so you can receive your money भनौँ।
Facebook notification pen codes and miss screenshot you can receive money भनेको के भन्नु भने यसले अब तपाईँले त्यो फेसबुक नोटिफिकेसन एउटा नोटिफिकेसन आयो, त्यहाँ टच गर्दा त्यो नोटिफिकेसन हेर्दा त त्यहाँ हेर्दा हेर्दाखेरि अब त्यहाँनिर एउटा ओपिडी कोड छ, त्यो कोड अनि मलाई पठा भन्यो त्यसले।
अब नोटिफिकेसनमा म जाँदैछु,
उसलाई पठाउने साथ त्यो ओपिडी कोड उसले पाउन साथ त्यसले के गर्छ भने फेसबुक ह्याक गरिदिन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर ओबिटी कोड आयो, दुईटा
रिक्वेस्ट फ्रम यो अर्कोले यो दुईवटा कोड आएको छ, तपाईँहरूलाई पनि यो कोड चाहिँ देखाउनु मिल्दैन होइन। हेर्नु यहाँ देख्न सक्नुहुन्छ, होइन देखाएको छैन यहाँ।
कोड
यो चाहिँ कोड यो अब यो कोड चाहिँ त्यसलाई स्क्रिनसट गरेर कोही त सोझा सादा मान्छेहरू हुन्छन् होइन, यसरी नै तिनीहरूले के गर्छ भने अब त्यो कोड आइसकेपछि ओहो पैसा आउँछ भन्ने लालचले त्यो कोड स्क्रिनसट गरेर जे भन्यो त्यही पठाइदिन्छ। त्यो पठाउने बित्तिकै के हुन्छ भने त्यहाँनिर अब त्यो आइडी ह्याक हुन्छ, त्यसले अनि ब्ल्याकमेलहरू गर्ने त्यस्तो समस्या हुन्छ साथीहरू।
आइडी ह्याक।
यसले अब यो कोडमा यो यसको मुख्य त कसैले कोहीले पनि तपाईँको पर्सनल कोड भनेको माग्दैन, कसैले ब्याङ्कमा काम गर्ने कर्मचारीले पनि तपाईँको पर्सनल कोड ओपिडी कोडहरू भनेको कसैले माग्दैन, नेभर। कसैले कसैले ओपिडी कोड माग्यो भने त्यो सिधै त्यसको नियत खराब छ, यसले ह्याक गर्न खोज्यो कि केही गर्न खोज्यो त्यो। त्यही भएर तपाईँहरू यस कुरामा सतर्क रहनु होला। अहिले एकदमै यो कुरा चाहिँ एकदम यो भयावह स्थिति छ। यहाँ पनि अहिले कुन चाहिँ गाडी ह्याक भएर हाई हेलो आयो, नम्बर मिलाउनु यताउति गरेर नोटिफिकेसन चेक गर्नु भन, ओपिडी कोड त्यो गरेर पठायो, आयो ओपिडी कोड, यहाँ आइरहेछ ओपिडी कोड होइन।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसलाई ठ्याक्कै फोकस। यहाँनिर जब मैले थिच्छु यहाँ कोड सो हुन्छ, तर यो नथिच्दा कोड सो हुँदैन। अब म यो यत्तिकै स्क्रिनसट गरेर एकचोटि पठाउँछु, के भन्छ हेरौँ। कोड सो नगरिकन है, फेरि कोड सो गरेर पठाउनु हो भने फेरि तपाईँको क्विक फास्ट ह्याक हुन्छ।
यति कोड सो नगरिकन हामी यसलाई त्यो गरिरहेको छौँ, यसको चेक गरिरहेको छौँ है त। अब के भन्छ कोड सो गर्नु भन्नु होला सायद।
अब के भन्छ त्यो थाहा छैन। फोटो गयो ल, ए सो त भएको छैन नि, छैन अनदर डिभाइस
यो कोड सो नै नगरिकन चाहिँ हामीले सो त भएको छैन नि हेरे, कोड सो भएको छैन हो त, कोडै नपठाइ हामीले चाहिँ यहाँ पठाइरहेको छौँ यसलाई। अब के गर्दो रहेछ यसले हेरौँ है त।
के गर्दो रहेछ, अब के पठाउँछ।
यस्तो यो कराल रूप लिएको छ यो फेसबुक ह्याक हुने, ब्याङ्क एकाउन्ट ह्याक हुने, ब्याङ्कको पैसा रातारात गायब हुने, आफै अबुझ भएर हुने हो यो। ह्याक गर्ने त ह्याक छ, चोरको बाउ चण्डाल भनेको हो नि हो, चोरको बाउ चण्डाल हुनु पऱ्यो है मान्छे भएपछि। यो कोड सोड यताउति माग, अब यसले के गर्दछ, कोड सो नगरिकन हामीले स्क्रिनसट पठाइदियो एउटा।
स्क्रिनसट पठाइसकिएको छ, भन भन ए ए ए यहाँनिर थिचेर पठा भनेर यहाँनिर रेड लाइन लाएर पठाए,
अब के भन्छ, यहाँनिर थिचेर यहाँनिर थिचेर यहाँनिर थिचेर यहाँनिर थिचेर यो पठा भन्नु हो।
यहाँनिर थिचेर यो पठा भन।
यहाँ कोड देखिएको छैन, कोड देखिएको छैन, स्क्रिनसट मात्रै छ। त्यहाँनिर थिच अनि स्क्रिनसट गर अनि पठा भनौँ। अब त्यसको मतलब के हो भन्दा त्यो पठाउने बित्तिकै त्यो हुन्छ, त्यसलाई थर्काएर खाले अब
अब यसलाई के भनेर थर्काउने, यहाँनिर फोन फेरि उठाउँदैन, यहाँनिर देख्न सक्नुहुन्छ है, फोन उठाउँदैन।
फोन गर फोन गर फोन गर, फोन उठाउँदैन फेरि।
मरि
यो कस्तो चाहिँ हो यो, हामी फेरि योभन्दा चोरको बाउ चण्डाल हो हामी।
गुवाक रहेछ गुवाक। ए call in discount,
कलिन त भुसडी के भन्दैन सालेलाई एकचोटि चुप लाग्न के भन्छ हेर्नु, एकछिन एकछिन झुलाउँ है त हामी। हो यस्तो अवस्था आयो चाहिँ मान्छेहरू लाटो भएर
send me the screenshot of the code can receive your payment immediately भनेको अब फास्ट भइरहेछ।
immediately के के भन्दैछ, सेन्ड यो स्क्रिनसट, यहाँ कोड छ होइन, यो कोड चाहिँ मलाई पठा अनि तपाईँले चाहिँ आफ्नो पेमेन्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ भने यत्र रिसिभ गर्नु। कोड पठाउने बित्तिकै त्यसलाई कोड हान्ने बित्तिकै त फेसबुक आइडी ह्याक भइहाल्छ, त कुरै छैन। फेसबुक ह्याक भइसकेपछि त्यो फेसबुकमा लिङ्क भएका विभिन्न कुराहरू सबै त्यो सबै मेसमा जान्छ क्या हो। त्यही भएर चाहिँ तपाईँहरू यो कुरामा चाहिँ सतर्क रहनु होला। यसलाई नेभर हामी यो कोड पठाउनेवाला छैनौँ, हामी सतर्क मान्छे हौँ। तपाईँहरूलाई यो जनचेतनाको लागि चाहिँ भिडियो बनाएको हो। सोझा सादा मान्छेहरू चाहिँ
यो किन भन्ने देख्न सक्नुहुन्छ, यो नानीको बिचराको आइडी ह्याक भएको रहेछ, देख्न सक्नुहुन्छ। यस्तै तरिकाले होला।
यस्तै तरिकाले नै हो क्या आइडी। यो नानी मनिका श्रेष्ठ भन्नेको आइडी
अब त्यही ह्याक भएको आइडीबाट मलाई आएको छ, मनिका श्रेष्ठ देख्न सक्नुहुन्छ। यो बिचरा हाम्रै साथीको आइडी हो यो, देख्न सक्नुहुन्छ।
यहाँ हामीसँगै हाम्रै साथी हो फेरि मनिका श्रेष्ठ भन्नेको आइडी ह्याक भएर छ, त्यो ह्याक भएको आइडीबाट यसरी म्यासेज आयो, हामीले बुझिहाल्यौँ हो that is the त्यो आफ्नै साथीभाइको पनि आइडी ह्याक हुन्छ। यो चाहिँ के गरेर हुन्छ भने आफै नजानेर आफ्नै गल्तीका कारण चाहिँ आइडी ह्याक।
फेसबुक आइडी लगभग दिनमा कति हो कति क्या ह्याक भएर त्यस्तो अब हावा हावा त्यस्तो।
तर ह्याक कसरी हुन्छ भने लाटाकाँडा भएर हो क्या मान्छे, त्यो कोड पठाउनु भन्छ कोड पठाइदिइहाल्छ पैसाको लालचमा हो। That's the thing. त्यही भएर तपाईँहरूले कुनैलाई नेभर नेभर कसैलाई इभन कसैलाई क्या त्यो कोड माग्यो, त्यो कोड माग्यो नि त यसले कोड मागेर हामी दिन्छौँ यस्ता मुलाई भुसडीलाई कोड यस्तालाई। अब यो के भन्छ, के भन्छ, फास्ट पैसा दिएन छैन कोड, कोड नै यही भन्न एकचोटि।
यो भारती हुनसक्छ, यसलाई अब भोइस म्यासेज पठाउनु पर्ने हुन्छ।
को को यो भोसडी भन्दा थर्काइदिए।
हाँ हाँ भाई कोड कहाँ पर है यार, फोन उठाओ ना, फोन पे बात करो यार, मुझे जल्दी पेमेंट लेना है।
यहाँ यसले पठाएको छ त म्यासेज गर्नु, ट्रस्ट मी, मलाई विश्वास गर्नु, don't be scared भन, नडराउनु, मलाई विश्वास गर्नु, म पैसा दिन्छु क्या तपाईँलाई। यसले दिन्छ पैसा यो भुसडीले? कस्तो मान्छे हुन्छ यार संसारमा है। पल्ट म्याच गर भइसकेको छ। हेर यहाँ कहाँ ट्रान्जेक्सन गरेको पैसा पठाइरहेछ।
आया यार नोटिफिकेशन नहीं है यार, फोन उठाओ ना, कॉल पे। अरे भाई कॉल उठाओ ना, कॉल उठाओ, वहाँ पर बात करते हैं और फिर पेमेंट लेते हैं यार। मुझे भी बाइक लेना है, ये कितना पैसा है वो तो बताओ, फिर कितना पैसा है मेरे अकाउंट में, कितना पैसा आने वाला है, मुझे क्या क्या करना पड़ेगा जल्दी बताओ।
यसलाई झुलाको झुला गर्नुपर्छ हामीले।
हेर त कोडमा आएको, हेर यहाँ कोडमा आएको,
कोड आएको स्क्रिनसट गर्नु भन्छ, यहाँ ट्रान्जेक्सन गरेको पैसा पठाएको पनि देखाएको छ फेरि।
ए पैसा पठाएको फेरि देखाए,
यो कहाँबाट कसलाई के फेकको पैसा पठाएको देखाएको छ। Thank you so much receive it. आमामा यो मान्छे त है के भन्नु। Please write to me.
please right To me भन।
A code did के भन्ने अब इङ्ग्लिस आउँदैन फेरि समस्या।
इङ्ग्लिस नआएर फेरि तनाव भयो नि त यहाँनिर।
कैसे पठाउ क्या लेखेको टाइप गरेर भुइँसडी।
म्यासेज टाइप गर, टाइप गर,
मलाई विश्वास गर्नु भन्छ।
टाइप गर, पठा,
कुन चाहिँ आइडी ह्याकर कहाँको हो यो है? यस्तालाई चाहिँ हान्नु पर्ने हो क्या।
टाइप गर, टाइप गर, टाइप गर,
के हेरिरहेको छ यार यस्तो, पत्ता लगाउनु सकिँदैन अहिलेको यस्तो जमाना, आधुनिक जमानामा यो मान्छेहरू यो साइबर यताउति के हो यो, कामै छैन, सुतेर बसिरहेको छ क्या यस्तो त हो त होइन।
पठा।
Don't be scared, I don't want to do anything easily with your Facebook.
Easily.
म नडराउनु, म तिम्रो फेसबुकलाई केही गर्दैन, तिमीलाई म पैसा पठाइदिइ नै हाल्छु गर्छ। कोड नै यार भन्न एकचोटि फेरि।
भाई साहब यार नोटिफिकेशन का था स्क्रीनशॉट भेज दिया हूँ, लेकिन कुछ भी नहीं है, और तो मैं क्या पठाऊँ यार, जल्दी करो ना यार।
म चाहिँ एउटा बाइक लिएर आएँ यार, छिटो न भाइ साहब गर्न, मोटरसाइकल भन्न भन्न। भुसडीलाई कोट, यस्तालाई कोट
भाई साहब यार नोटिफिकेशन का था स्क्रीनशॉट भेज दिया हूँ, लेकिन कुछ भी नहीं है, और तो मैं क्या पठाऊँ यार।
होला भने यो मान्छेले आम्मामा जालमा पऱ्यो यार, यो माछा जालमा पऱ्यो, यसको त यहाँ काट्ने भन्ने सोचिरहेको होला होइन। अर्कोबाट फेरि म्याच आयो,
अर्को फेरि पठायो, के पठायो?
के भन, if you don't need the money leave it okay.
If you don't need the money you can leave it, okay.
ए भुइँसडीलाई थर्काइदिए थर्काइदिए राइट, भुइँसडी चोरका बाउ चोर्लालु हम भन्दै
अरे भाई साहब कितने देर लगाओगे यार, कितने देर झुलाओगे हमारे को, जल्दी भेजो यार। कितना कितना है मेरे लोटली पे, कितना लगाया वो बता दो ना प्लिज भाइ यार। फाइनली साथीहरू आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै थियो। अब यो अहिले एकदमै धेरै छ क्या चलिरहेको फेसबुक आइडी ह्याक गर्ने, ह्याक हुने। यो चाहिँ हाम्रो बढी जसो चाहिँ यता भारतका हाम्रा दाजुभाइहरू एकदमै अब पढ्ने लेख्नुभयो, बढी अब इन्टेलिजेन्ट हुनुभयो।
ब्याङ्क आएको नि।
उहाँहरूको अब एउटा कोठामा बस्ने, ल्यापटप चलाउने, यस्तै गरेर दिनमा उहाँहरूले 4-5 लाख छाप्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर त्यो 4-5 लाख छाप्दाखेरि तपाईँलाई चाहिँ के हुन्छ भने अब तपाईँको नोटिफिकेसनमा कोड आउँछ है, सबैजनाले सचेत हुनु होला, कोड आउँछ,
कोड एउटा कोड आउँछ त्यो
कोड मारिगए पनि दिने होइन फेरि।
अहिले भन्यौँ नि हामीले, त्यो कोड बिना नोटिफिकेसन देखायौँ तर भित्र हुन्छ कोड टच गरेर देखाउनु पर्ने भन क्या त्यसले। नोटिफिकेसन त्यसलाई दिँदा अब त्यो कोड त देखेन नि त त्यसले। कोड देखेको भए चाहिँ त्यसले अब यतिखेर काम कुरो सकिसक्थ्यो त, फेसबुक कहाँ उडिसक्थ्यो होइन। अब फेसबुक उडिसकेपछि त्यहाँ लिङ्क भएका फेसबुकबाट विभिन्न कुराहरू लिङ्क गरिरहेका हुन्छ मान्छेले होइन। त्यो ती अब सबैमा तिनीहरू त्यो मालवेयरहरू छिर्न सक्छ क्या, तिनीहरू बाहिर त्यो ह्याक गर्ने, त्यो के गर्ने कता गर्ने त्यो छिर्न सक्छ। त्यही भएर तपाईँहरूले पनि कुनै पनि व्यक्तिलाई आफ्नो पर्सनल कोड दिने नै होइन क्या। कोड भनेपछि दिने नै होइन, 6 डिजिटको होस् 4 डिजिटको होस्, ब्याङ्कको कोड हुनसक्छ, फेसबुकको कोड, वाट्सएप, विभिन्न जेको पनि हुन्छ नि त कोड भनेको। त्यो भनेको त्यो ओपिडी भनेको के हो? ओपिडी कोड, ओपिटी के ओपिडी हो त्यो भनेको सेफ, आफ्नो सुरक्षित कोड हो क्या त्यो चाहिँ। हो त्यो सुरक्षित कोड चाहिँ सेयर गर्यो भने, चाबी कसैलाई सेयर गर्यो भने त जसले पनि खोल्न सक्छ नि त। हो त्यो कोड भनेकै चाबी हो, कोडको माध्यमले जे पनि खोल्न सक्छ। त्यो ब्याङ्कको कोड दियो भने ब्याङ्क पनि ह्याक हुन सक्छ। हो त्यही भएर तपाईँहरूले यसरी कोडहरू चाहिँ कसैलाई पनि सेयर गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट सन्देश। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ कसैले नेभर कसैले छिरिक्क कोड माग्यो भने नदिने भन्ने कुरा चाहिँ तपाईँहरूको छापमा राख्नु। त्यो 1 करोड तपाईँलाई त मेरो घर जग्गै पास गरिदिन्छु भन्नु भने नि कोड नदिनु होला है त। त्यही त भन्नु।
चाहे जेसुकैको कोड होस् है साथीहरू, ब्याङ्कको होस् या कसैको, तपाईँको कोडको तपाईँलाई मात्रै काम हुन्छ, त्यो अरू कसैलाई पनि काम हुँदैन। कोड भन्ने कुरो तपाईँले तपाईँको छोरोलाई पनि दिनु पर्दैन, कोड भन्ने कुरो त्यस्तो हो।
त्यही त्यो त्यस्तो आफ्नो बाबुआमा छोरो कसैलाई आफ्नो कोड आफूलाई राख्ने हो क्या। त्यो 1 करोड दिन्छु पैसाको लाभमा कोड चाहिँ दिने नै होइन। त्यो गर्दाखेरि आफ्नो बर्बाद हुनसक्छ, जे पनि हुनसक्छ त, जे छ अब त फेसबुक आइडी पनि ह्याक हुनसक्छ। ब्याङ्कमा 2 करोड छ, 1 करोड दिन्छु भन अनि कोड दियो 3 करोड हुन्छ भने लोभले भरे त्यही 2 करोड हेराइन्छ, 1 करोड यता यता, त्यस्तो हुन्छ है साथीहरू।
अब यसलाई म लास्टचोटि थर्काइदिँदैछु साथीहरू।
थर्काइदे
यो थर्काएको चाहिँ फेरि त के के हुन्छ, टिट गरेर हाल्ने फेरि।
ल ल
एउटा यहाँ टाइप गर्दैछ एकछिन है, टाइप गरेर म थर्काउँछु अब।
टाइप गरेर कि
हट भोसडी म मुतेर खै के के गर त बडा तड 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 भोसडी मादर बडा बच्चे।
पछाडि गऱ्यो भन्न बुझ्न हमको
तुम क्या समझे हमको? तुझे हैक कर दूं क्या? तेरा लोकेशन मुझे पता चल चुका है।
तुमसे इन्टेलिजेन्ट हो हम भन्न,
मैं गभर्मेन्ट के भन्छ नि पख नपखै त्यो यस्तो हुन्छ क्या, एजेन्सी साइबर ब्युरोमा, साइबर ब्युरो पे तुझे जाग दूं क्या?
गवार नहीं हो भन्दा जाग्नु भन,
तुम्हें तुझे 10 साल तक जाग दूंगा, तुम्हारा लोकेशन मुझे पता चल चुका है, तुझे जाग दूं?
तुमसे इन्टेलिजेन्ट हो हम भन्दा
भोसड़ी आज के बाद किसी को मत फंसाना, ठीक है? रख।
मुखियाडी ल ओके हेर्दै हेर्दै त्यो सुन त ल सुन ल होइन।
अब गयो, अब यो थरर भयो।
सो गाइज आजको भिडियो चाहिँ अलिकति भ्लग जस्तो नभएर एउटा इन्फर्मेटिभ किसिमको भयो। यो अहिले विकराल रूप लिइरहेको छ क्या सामाजिक सञ्जालमा यो अब यो फेसबुक आइडी, ब्याङ्क आइडी, ब्याङ्कको पैसाहरू चोरी हुने, ह्याक हुने, यस्तो यो सामाजिक सञ्जालले फाइदा पनि छ बेफाइदा पनि छ क्या। रातारात कति पैसा हराउँछ होइन। त्यसको विकराल रूप चाहिँ यस्तै हो। अब फिसिङ लिङ्कहरू हुन्छ भनेको अब मेसेन्जरतिर लिङ्कहरू पठाउँछ क्या, फिसिङ लिङ्क त नचाहिँदो लिङ्कहरू हो, त्यस्तो पनि ओपन नगर्नु होला। जिमेलतिर गुगलतिर जे पाए त्यो वेबसाइटहरूतिर पनि नजानु होला होइन। अनि त्यसरी नै त फेसबुकमा मेसेज गरेर तपाईँको लट्री पऱ्यो, यति लाख पऱ्यो, यति करोड पऱ्यो, तपाईँलाई आउँछ कोड पठाउनु या 2-4 हजार 5-7 हजार मलाई पठाइदिनु, त्यसपछि तपाईँले लिनुहुन्छ आइफोन पऱ्यो, त्यस्ता त्यस्ता खबर आउँछ। त्यो आयो भने चाहिँ सम्झिनु कि तपाईँहरू यो पक्कै स्क्याम हो, यो स्क्यामै गर्छ यसले भनेर तपाईँहरू सचेत रहनु होला। धेरै मान्छेहरू फसिराख्नु भएको हामीले समाचारमा सुनिराखेका हुन्छौँ, कति त अब घर बाहिरै हिँडेको पनि हुनसक्छ यस्तो अवस्थाले होइन। सो अलिकति सचेत रहनु होला। के कसो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ आएर फलो गर्नु। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.